यस्तै यस्तै फरक फरक किसिमको भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला।
नमस्ते गाइज, अहिले चाहिँ हामी मिक्लाजुङ 5 मा छौँ र हामी चाहिँ अहिले कोलुङ झरना जाँदैछौँ, टेली खोलाको शिर। र तपाईहरुलाई म भ्लग बनाएर पनि देखाउने नै छु बाटोको सबै, र माथि झरनासम्मकै म भ्लगहरू तपाईहरुलाई देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। र मेरो आजको चाहिँ झरना जाने बाइक चाहिँ यो हो र म जाँदैछु, अन्तिमसम्म हेर्नुहोला। टेली खोला कोलुङ झरना भनिन्छ, एकदमै राम्रो प्लेस पनि छ त्यहाँ र त्यहाँनिर धेरै घुम्ने मान्छेहरू पनि छ। अहिले हामी चाहिँ जाँदैछौँ है, हेर्दै गर्नुहोला अन्तिमसम्म। ओ my God, हजुर कस्तो खतरा ठाउँ यार। ल दर्शक पनि, यो चाहिँ कोलुङ झरना रहेको छ, एकदमै राम्रो झरना रहेको छ, एकदम सुन्दर, अति सुन्दर झरना। के हो दाइ? र तपाईँहरू पनि आउन सक्नुहुनेछ एकदमै हेर्नुको लागि र एकदम रमाइलो झरना रहेको छ। कोलुङ झरना हाम्रो टेली खोलाको शिर रहेको छ।
एकदमै राम्रो झरना रहेको छ, सुन्दर झरना। तपाईँहरू पनि आउन सक्नुहुनेछ। एकदमै सुन्दर झरना छ, एकदमै राम्रो छ, एकदमै ब्युटिफुल छ। प्लिज तपाईँहरू पनि आएर यहाँ मनोरञ्जन लिन सक्नुहुनेछ है त। झरना रहेको छ र यहाँनिर चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। यो चाहिँ कोलुङ झरना रहेको छ दर्शकवृन्द, एकदमै राम्रो झरना रहेको छ। यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ भिजिटको लागि, घुम्नको लागि। एकदमै अति सुन्दर झरना रहेको छ। र यहाँ चाहिँ धेरै टाढा टाढाबाट मान्छेहरू आउने गर्ने हुनुहुन्छ र एकदमै राम्रो झरना भनेर मानिन्छ यसलाई। र यसको लोकेसन रहेको छ वरिपरि तपाईँहरूलाई